हिजो यस्तो भएको थियो। भिडियो चल्दैन युट्युबमा, टिकटकमा। कन्ट्रोभर्सी हुनु पर्यो क्या साथीहरू, कन्ट्रोभर्सी नै खाएको छ त नेपाल अहिले। यहाँ पनि ट्राफिक छ, के छ ट्राफिक?
1 2 3 4 5 वटा।
पाँचवटा इङ्ग्लिसमा 1 2 भनेर गर्न त।
1 2 3 4 5 6 7 8 9।
छोरीहरूको बिल्डिङ छैन, मामा छोरीहरूको बिल्डिङ छ पश्चिमपट्टि होइन, पश्चिमपट्टि।
ए हजुर हजुर, ले भन्छ यसलाई चाहिँ सब्जी। कसरी बिल्ला हुन्छ? यस्तो हेर्छ मान्छेको बिल्ला हुन्छ? Hey guys, welcome to my new day, new vlog. Phone आयो नि त यहाँ। हजुर। ए अँ अब गइहाल्ने हो। Welcome back to my channel again. अघि हल्का डिस्टर्ब भइहाल्यो, अनि तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले हात्ती गाडीमा भ्लग बनाइरहेको छु। दाइको हात्ती गाडी लगेर आज म उर्लाबारी जाँदैछु। अनि गाडीमा पनि बनाइदिउँ न कस्तो हुँदो रहेछ गाडी कुदाउँदा होइन भनेर चाहिँ अनि जाँदैछु। गाडी आज सब्जी लगेर जानुपर्ने हो, यस्तै छ। बाटोमा के के हुन्छ देखाउँछु। टायर हाल्नुपर्ने छ गाडीमा सुरुमा, अनि टायर फेरेर जान्छु। अहिले चाहिँ म बिर्ता सिटीको पछाडि छु। अब हाइवे निस्केँ, अब टक्कसँगले हाइवेदेखि हामी यता पश्चिम लाग्छौँ। म त यहाँ बिर्ताबाट एक्लै जाँदैछु नि त आज। ए अल्छी लाग्छ के गर्नु भन्दै। यो चाहिँ भाटभटेनी हो, यो चारपाने अगाडि छ। ए यहाँ चाहिँ यो चाहिँ भाटभटेनी। एक्लै के गर्नु भनेर अल्छी लाग्छ। ल अगाडि ट्राफिक रहेछ, चेकिङ गर्छ। एकछिन चाहिँ क्यामेरा हाइड गरिदिउँ होइन, पुरा चेकिङ गरेर छ। फेरि ट्याप्प रोक्दै भने त रोकिदिइहाल्ने नि होइन। अगाडि पनि ट्राफिक छ, ऊ यहाँ पनि ट्राफिक छ। के छ ट्राफिक अब? दोहोरो कते कते रनबत रनबत रोकेन नि, खाली छ किन रोक्नु र होइन, भारी हुँदा पो रोक्ने हो त। तर पनि ल्याङ गर्छ ट्राफिक भनिसकेपछि अलिकति सबै कुरा भएर पनि टेन्सन हुने भनेको ट्राफिक देख्दा हो क्या। के भनिदिने हो अरे, गाह्रो पर्छ। अब चारपानी पुग्न लागे, अब टायर सायर बनाएर जाने हो। हो। अब हल्का टायर फेर्न आएको छु म चाहिँ। अहिले तपाईँको 8 बज्यो, अनि म चाहिँ अहिले दुर्गापुरको ठ्याक्कै यो पुलको यतापट्टि आएको छु। यहाँ भयो, दाइले टायर सायर फेरेर टक्क फिटसिट गरेर जाने हो। टायर चाहिँ यस्तो पड्केको थियो हिजो, यस्तो भएको थियो। यो तार भएको टायर अलिक खतरा हुँदो रहेछ हौ। बाल बाल बच गए थे कल हम। नयाँ टायर चाहिँ यहाँ टक्क हालेर जाने हो। खोल्यो टायर आफै खोलेँ, अब फिट पनि म आफै गरिदिन्छु। टायर रेडी हुँदैछ। कस्तो हुन्छ भने तपाईँहरू गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ नि, यस्तो कुराहरू चाहिँ बेसी कुराहरू त आफै गर्न सिक्नु पर्दो रहेछ। टायर फेर्ने यताउता हुन्छ नि। नयाँ टायर आयो ट्याक्कसँगले, अब दद्दने डल दिनुभयो। गाडी चाहिँ यस्तो छ दाजुको। म त फुस्रो भएछु, फुस्रो। अहिलेको पूर्वको बाटो भनेको तपाईँहरू देखिहाल्नुहुन्छ है। खालि के हुन्छ भने यो डाइभर्जन,
कौन है ये लोग?
यो डाइभर्जनले चाहिँ के गर्छ भने गाडी यहाँ साह्रै एक्सिडेन्ट गराउँछ। त्यही भएर तपाईँहरू पूर्वको बाटो हिँड्नु हुँदैछ भने अहिले यो डाइभर्जनमा चाहिँ एकदम याद गर्नु होला, किनकि दाइको भर्जन भनेको एकदम डेन्जर हुन्छ होइन। धेरै बाटोहरूमा हालेको छ होइन। अब डाइभर्जन भयो भनेर अब अलिक खतरा मान्छेहरूले कमेन्ट गर्न सक्छ होइन, त्यसमा केही पनि छैन होइन, किनकि हामीलाई पनि थाहा छ अलिअलि।
Thanks.
तर एकदम याद गर्नु होला, जे होस् यो डाइभर्जनमा चाहिँ अब गाडीहरू धेरै एक्सिडेन्ट भएको केसहरू छ नि त, त्यही भएर एकदमै ध्यान दिनुपर्छ। तपाईँहरू पनि ध्यान दिनुहोस्। म चाहिँ अब उसमा पुग्न लाग्यो ठाउँतिर, अब एकछिनमा पुग्छु। मेरो थोप्रा यस्तो भइरहेको छ, टायर फेरेर काम गरेर पसिना आएर, काम भनेको कुनै पनि सानो ठुलो हुँदैन भन्छ नि, त्यही भएर म चाहिँ जे हानिदिन्छु। काम भनेको जे पनि गरिदिने हो, त्यति नै हो। नराम्रो कुरा नगर्नु होइन, बाटोमा हिँड्दा ध्यान दिनु, गाडी चलाउँदा यसरी केही पनि नखेलाउनु, मैले खेलाएको जस्तो, त्यति नै हो ल। अब अहिले चाहिँ हल्कासँगले गाउँ प्रवेश गरियो। यो चाहिँ के भन्छ, लाल झोडा कि के भन्ने ठाउँ जान्छ होइन, यस्तो हो। अनि अहिले के सोचेँ भने नि मैले चाहिँ अब यो गाडी चलाउँदा चलाउँदै गरी खानु त पऱ्यो नि त हामीले पनि होइन। अनि अब हाम्रो त यो भर्खर स्टार्टिङ फेस हो, भिडियो चल्दैन युट्युबमा टिकटकमा, कन्ट्रोभर्सी हुनु पऱ्यो क्या साथीहरू। कन्ट्रोभर्सी चाहिँ खाएको छ त नेपाल अहिले। कसैले मलाई गाली गरिदेऊ न, गाली गरिदेऊ, कराइदेऊ, हामी पनि यसो भाइरल भइदिउँ। भाइरल त नहौँ, पहिला पहिला गाउँमा झगडा हुँदा यस्तो टेन्सन हुन्थ्यो, ला यिनीहरू झगडा गर्यो के गर्यो, अब झगडा गर्दा त पैसा जान्थ्यो पहिला त, के गर्छ हस्पिटल लानु होइन। अहिले झगडा गर्दा पैसा आउँछ, झगडा गर्ने युट्युबमा जाने, झगडा गर्ने टिकटकमा जाने, झगडा गर्ने, अनि झगडा गरेपछि मान्छेले हेर्दा पैसा आइहाल्छ। झगडा गर्नु खुब मन लागेको छ मलाई पनि साथीहरू, को को छौ मसँग झगडा गर्नु मन हुने, मलाई यहाँ कमेन्टमा जोड गाली गर भन, म पनि एकदम कन्ट्रोभर्सी सुरु गर्ने हो, पैसा कमाउने। अब यसरी भएन। युट्युब खोलेर हेऱ्यो, साथी साथी कन्ट्रोभर्सी आइरहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड छुटेको छ त्यतै कन्ट्रोभर्सी आइरहेछ, होटल साउनीले के गर्यो अरे त्यतै कन्ट्रोभर्सी आइरहेछ। झगडा गर्दा पनि पैसा कमाइँदो रहेछ त अहिलेको जमानामा। मलाई पनि अब खतरा झगडा गर्नु मन छ साथीहरू, कोही न कोही चाहिँ आऊ है मसँग, एकदम पैसा कमाउने हो। भन्दा भन्दा खोल्सा आइसकेको छ, झरिन्छ होला हौ होइन साथी हो। सुख दुःख भनेको यस्तै हो होइन। अब रमाइलो गर्नुपर्छ। फेरि ए यसले त कन्ट्रोभर्सीको बारेमा बोल्यो भनेर फेरि च्यानलै स्ट्राइक गरिदिनु सक्छ युट्युबमा। अहिले त डर छ। बल्ल बल्ल अस्ति एउटा स्ट्राइक खुलाउनु आँटेको छु, फेरि स्ट्राइक भयो भने त बाबा रे बाबा जान्छु नि म त। लाल झोडा आइपुगेछ अहिले चाहिँ, लाल झोडा। अब म राख्छु, अब बाँकी एकछिनमा गर्छु। नवल यहाँ आउन गफ गर्नु,
के हो यो?
यहाँ आउन गफ गर्नु, यहाँ आउन हेर्नु,
नम्बर ल्याऊ,
यहाँ आउन हेर्नुपर्छ हौ,
नम्बर ल्याऊ, म हेर्छु नम्बर।
छिटो न। के रहेछ यो? हँ, तिम्रो नाम के हो भनिदेऊ न।
नभए
हो, बिस्कुट फेरि गनिदेऊ न कतिवटा रहेछ।
1 2 3 4 5 वटा।
5वटा। इङ्ग्लिसमा 1 2 भनेर गर्न त।
1 2 3 4 5 6 7 8 9।
9 पुग्यो त अनि इङ्ग्लिसमा त। नेपालीमा 5वटा, इङ्ग्लिसमा 9वटा रहेछ हो कि?
यो के हो दाइ?
अब बिस्कुट कसरी खोल्छ त? त्यसरी खोल्दैन हौ, थाहा छैन तिमीलाई,
खोल्छ, यसरी खोल्छ।
साँच्ची बोल्छस्?
त्यसरी खोल्नु हुँदैन,
यो त
यहाँ
दाँत भाँचिन्छ नि। चाबी खोइ, चाबी लिएर आउन,
खोल्छ त इस।
चाबी लिएर आउन, चाबीले खोल्नुपर्छ।
यहाँ यसको छ।
ए अब खोलिन्छ?
खोल्ने
कसले नेल पोलिस लगाइदिनु भएको? कसले नेल पोलिस लगाइदिनु भएको?
बाबाले, मामुले,
मामु
मामुले? ए मनपर्छ
ओइ यो त्यो ठोकेको यो कसले?
त्यो चाहिँ? मैले
किन
अङ्कलले, अङ्कलले।
त्यस्तै फटा मान्छे बस्छ भनेर।
यहाँ अनि के हुन्छ?
अँ, फटा मान्छेलाई त्यसले घोच्छ नि त।
कहाँ गर्छ?
अँ,
खै।
एकचोटि भोगिदिइहाल, भोगिहाल एकचोटि। अब खेतबारी आइपुग्यो ट्याक्कसँगले। अब सामान लोड गर्नुहुन्छ अनि बजारतिर हामी सुई। यो चाहिँ भयो टमाटर, 8 रुपियाँ केजी छ, बजारमा कम कति छ, 8-10 रुपियाँ। पर टिप्नु हुँदैछ हौ यहाँ करेलाहरू टिप्नु हुँदैछ। यो चाहिँ 1.5-2 बिघामा खेती छ एकदम। म फेरि फेसबुकै चलाउँदिनँ, फेसबुक नचलाउने मान्छे हो म चाहिँ। करेला
बाउ छोरा दुईजना जान्छु कि धमक निस्किनु पर्ने।
ए हो, ठिक छ।
ए भाइ, छोरीहरूको बिल्डिङ छैन, मामा ससुराको बिल्डिङ छ पूर्व पश्चिमपट्टि होइन?
ए हजुर हजुर,
पश्चिमपट्टि। उनीहरूको घर छोटो छ, ठ्याक्कै बिल्डिङको पूर्वपट्टिको घर बाटोैमा।
हुन्छ।
त्यति चाहिँ गरिदिनु म दुई।
फ्रेस फ्रेस करेले भन्छ यसलाई चाहिँ सब्जी। अब यहाँ पर बारीमा टिपेको टिपेको हुनुहुन्छ। टमाटर लोड भइसक्यो, पसिना आइसक्यो, लोड गर्नु हुँदैछ ल्याएर। अस्ति हेर गाडी फसेको, अस्तिकोचोटि आउँदा। यो हात्ती गाडीको समस्या चाहिँ के हो भने यस्तै अलिकति हिलो भयो कि फसिहाल्छ, खनेर अनि उयो गरेको निकालेको। अब सामान सामान लोड गरिसक्ने, हल्का कुतुक सान्ने अनि जाने हामी मङ्गलबारे पत्रिकोतिर। सब्जी मन्डी मङ्गलबार।
1 किलो 5, 2 किलो 10, 40 किलो 40।
अनलोड अनलोड, छिटो छिटो।
भिडियो बनाउनु भएको?
कसरी बिल्ला हुन्छ? यस्तो हेर्छ मान्छेको बिल्ला हुन्छ। अब चाहिँ लाग्यो साथीहरू, बजार सजार यस्तै हो, लोकल बजार होइन, त्यस्तो साह्रो केही छैन। सब्जी यताउता खसरा खुसरो हो। अब बिर्तामोड फर्किने हो एक्लै झल्लर भएर। यो चाहिँ अब यहाँदेखि उता चाहिँ पछिको जङ्गल सुरु हुन्छ होइन, जङ्गल बबाल छ। अब जङ्गल सङ्गल गइँदैन, सिधै हामी यता पूर्व लाग्छौँ। गाडी हेर्नुपर्छ, सबै ड्राइभर छ। यो बस रातो बस डन हो, यसले उडाइहाल्छ, त्यो जान्छ अनि जाने हो।